म जिन्दगीभरि नोकर बस्छु। यी प्रचण्डको नाटक खुल्या देशमा ज्ञानेन्द्र नाटक कति दिन छ, ज्ञान बहादुर साईको नाटक गरौँ गर्दैछन्, हिँड्दैछन्। मेरो मोटरसाइकल चढाइदिए काङ्ग्रेसी आएर, हामी काट्छौँ भन्नु मन्जुर छ, हामी कमल थापा होइनौँ। अब यो परिवर्तन भयो भने यिनीहरू जेल जान्छन्। कटअप इयर बम थप्दै नागरिकता दिँदै गर्ने, हामी कहाँ जाने? त्यो मजदुरलाई म निवेदन गर्न, श्रम ऐन 2048 पढ्नुहोस्, एउटा मार्ने एउटा कुटिने। उहाँ पनि नेता बन्न बडा कोसिस गर्दै हुनुहुन्छ,
ए नेता बन्नलाई कुटाइ खाँदै हिँड्ने।
कुटा कुटा खाँदै हिँड्ने। ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई उर्फवाला नै खतरा हुन्छ। माधव नेपाल र प्रचण्ड चुनावमा जाँदैनन्, फेरि भारतमा बन्दुक किन्न जान्छन्। बन्दुक किन्न नपाएर विप्लव त फिर्केर आइसके। दीपक मनाकै मात्रै राष्ट्र चल्दो रहेछ। पार्टीले कङ्कङ गरो जाहेर निकालिदिन्छु भनौँ, निगुरमन्टी नल्याएर खण्डन गरे भनेपछि यिनको हैसियत कति रहेछ त? यही काङ्ग्रेस होइन महेन्द्रलाई बम पड्काए त महान भन्ने, अनि शेरबहादुरलाई हो भन्दा किन काङ्ग्रेसको यत्रो रोइलो? अब यिनीहरूले यिनीहरू आफ्नो अगाडि सिधै जेल देखेका छन्। के हो यो? के छ मन्त्र त्यस्तो? देशको लाटा नानिसक्यो। इन्डिया नेपालको हकमा अहिले चाइनाको पक्षमा रहेछ।
India
India 2 in 1 2 in 1 भनेको छ नि। 2 in 1 भनेको दुईटा देश मिलेर नेपाल चलाउने भने। यहाँ पश्चिमा र चाइना र इन्डियाको दुईटाको सिधै कक फाइट देखिरहेको छु। देशभक्तिपूर्ण आन्दोलनलाई यिनीहरू के गर्दैछन् भने विदेशी लेप लाउन खोज्दैछन्। शेरबहादुर देउपाले अगाडि जेल देखिरहेका छन्। यो खतरा उसले पनि देखाएको छ। जनता तातेपछि चिन पनि तात्छ, भारत पनि तात्छ, राजा पनि तात्छन्, नि कहाँ जान्छन्? यिनीहरूलाई जेल पस्यादिन त नेपाली जनतामा दीपावली हुन्छ। अहिले हेर्नुहोस् त दीपक मनाङे यी संसद सदस्यलाई मन्त्री हुँदाको समस्या सबभन्दा ठुलो त सरकार त पोखरा प्रदेशको सरकार त दीपक मनाङेको हातमा रहेछ। हामीसित एक पैसा पनि छैन।
पार्टी कसरी चल्छ त?
जनताले आफै स्वस्फूर्त चलाउँछन्, जनताले आफै नै हामीलाई चन्दा दिन्छन्। यो अहिले नागरिकता अध्यादेश दिएपछि एउटा नागरिकता भाउ 40 लाख त्यसरी बेच्न आँटेका थिए यिनीहरू। कसले गर्दा चाहिँ तपाईँ बाँच्नुहुन्छ? पैसा बिटो बोकेर भोट हामी किन्दैनौँ। ज्यानमारालाई खाली गर्ने अनि जम्मै देशमारा भर्ने। केही उन्नति गर्यो यो प्रदेश सभाले गरेन, यो किन राख्ने? यसो त हात्ती रक्सी खुवाएर जागेर हुँदैन। तपाईँले यो जुन पब्लिकली भनिराखेका कुरा तपाईँले फेर्नुभयो भने राजेन्द्र भण्डारी, मैले तपाईँको सन्तोष पन्त, डाक्टर रामप्रसाद उप्रेती यति गरेर हुनेवाला छैन।
मैले
भोलि विदेशीले चाहिँ डडल्नामा लात हानेपछि तपाईँ छोरा नातिले थाहा पाउँछ। म देशका लागि केही लगानी गर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ ती सङ्गठन बनाउनुहोस्। यो राष्ट्रिय आन्दोलन, जनताको आन्दोलन र जिन्दगीभरि कम्युनिस्टलाई सहयोग गर्ने मान्छे अहिले जीवनको उत्तरार्धमा के भन्छ भने यी त गलत मान्छे रहेछन् है, यिनीहरूलाई चाहिँ छटपटी भयो। परिवर्तन विदेशीले गर्नु हुँदैन, नेपालीले नै गर्नुपर्छ। रापरापा खालको पार्टी हामीले बनाउन खोजेको होइन। यिनीहरूलाई त मार्नुपर्ने होइन त, बिउ मैले मार्नु पऱ्यो नि त। नाथुराम वैद्य त कति निस्किन्छन् नि, नेपाली जनता ननिस्किने होइन। प्रचण्ड जे रोप्नुभयो प्रचण्ड फल हो। अशान्तिका दिन अब सिद्ध्याउनुपर्छ हामीहरूले। संयुक्त राष्ट्रसङ्घलाई फिर्ता कसले गरौँ भन्दाखेरि भारत र चिनले गरे। पाकिस्तानीले डलर खाइदियो, चिनको विरुद्धमा केही पनि गरेन। पैसा हामी नै खर्च गर्छौँ, उहाँ कार्यालय खोल्ने भनिसके। हामीले भन्यो हामीसित पैसा छैन, होइन आउँदैन। त्यो परिवर्तन देखेको छटपटी हो यिनीहरूको। देश बचाउन त मैले सक्दैन र किन हुँदैन?
त्यसरी पनि राजनीति हुन्छ र अब या त पैसा भोट नकिनी कार्यकर्ता।
अब हुने नै राजनीति होइन, हुने राजनीति नै यसरी हो। अब तपाईँहरू तय गर्नुहोस्, नाम पठाउनुहोस्, हामी चिठी दिन्छौँ, सक्यो हाम्रो। त्योभन्दा बढी केही पनि गर्दैनौँ हामी। एक नम्बर जाँदैछ अनि बागमती पनि जाँदैछ। यही हो नेपाली जनताको काम। प्रचण्ड र चाहिँ तपाईँको चाहिँ माधव नेपालले विस्फोटक पदार्थ पाउलान् जस्तो मलाई लाग्दैन। अब संसार लिड पूर्वीय सभ्यताले गर्नुपर्छ। प्रचण्डले दीपक मनाङे गयो भन्थे, अहिले त उनीहरूलाई नै दीपक मनाङे चाहियो। यो त सर्वमान्य नेता पो रहेछ त यो व्यवस्थालाई। सबभन्दा महान मान्छे यो व्यवस्थाको दीपक मनाङे, अनि पुष्पकमल दाहाल, दीपक मनाङे खुट्टा के अरे हात काट्ने गुन्डा नाइके, यी त 5000 का हतियारा साबिती भएका उनले। बाबुराम त्यस्तै को जग्गा बेचेर ल्याएको छैन, कहाँबाट आयो पैसा? पुष्पकमल दाहालको। तपाईँले कमल थापा गर्नु जस्तो भने तपाईँलाई त मारिदिन्छु म। दुर्भाग्य के भयो भने नेतै खराब भयो। यी काम कसैले गरेको मलाई देखाउनुहोस्, म त्यसको जिन्दगीभरि नोकर बस्छु ल देशका लागि। नेपालको उद्योग कल कारखानामा विदेशीले काम पाउने ऐन ल्याएको थियो। मै हो नेपालको कल कारखानामा नेपालीले काम गर्न पाउनुपर्छ, विदेशीले पाउनु हुँदैन भनेर फैसला गराउने।
आज हामीसँग कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका राष्ट्रिय अध्यक्ष बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँ।
नमस्कार, धन्यवाद।
पार्टी खोल्नुभयो, राजनीतिक रूपमा विकल्प दिन्छौँ भन्ने खालको तपाईँहरूको एउटा आकाङ्क्षा पनि छ। मान्छेहरूले कस्तो प्रतिक्रिया दिइरहेछन् तपाईँका पार्टीमा, बताउनुहोस् त।
अब देशभरिबाट
के चाहँदा रहेछन् मान्छे?
होइन मान्छेको भनाइ के रहेछ भने यो 12 बुँदेबाट सुरु भएको संरचनाको विकल्पमा रहेछन् मान्छे।
नयाँ पार्टी बारे मान्छेको के बुझाइ छ?
र मान्छेको यिनीहरूले भने बमोजिम जे जे अपेक्षा बाँडे त्यो पुरा भएको भए यसको विकल्प जनताले खोज्दैनथे, हामीले पनि खोज्नु हुँदैन। उदाहरणका लागि यिनीहरूले सिङ्गापुर बनाउँछु, सबलाई रोजगारी दिन्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, राजाले सब देशको सम्पत्ति विदेश लगेर राखे, सब विदेशको सम्पत्ति ल्याएर सब जनतालाई बाँडिदिन्छु, शिक्षा स्वास्थ्य निःशुल्क बनाउँछु, सबलाई रोजगार दिन्छु भने यदि यो बमोजिम भइदिएको भए यस्तो गर्ने मान्छेको, यस्तो गर्ने पार्टीको विकल्प खोज्नु त्यो चाहिँ देशप्रति घात गर्नुहुन्थ्यो। तर भने एउटा गरे अर्को। अहिले तपाईँका 5वटा भूगो प्रधानमन्त्री, अधिकांश मान्छे 12 मध्ये दिल्ली सम्झौताको सही गर्ने मान्छे छन्। अहिले भारतका तपाईँको सुरक्षा निकायका प्रमुख, तपाईँको चाहिँ राष्ट्रपति, त्यसपछि श्याम शरण र हाम्रै सुधीर शर्माको प्रयोगशाला। उनीहरूले के हो त्यो गुप्तचरको रको चिफले के लेख्छ भने 46 सालको आन्दोलन पनि हामीहरूले गराएको, हामीहरूले परस्पर विपरीत ध्रुवका पार्टीलाई एक ठाउँमा ल्याउने काम हामीहरूले गरेको। 62-63 सालमा पनि प्रचण्डलाई गणतन्त्रमा ल्याउनका लागि हामीहरूले धेरै मिहिनेत गर्नुभयो। बल्ल बल्ल ऊ गणतन्त्रमा कन्भिन्स भयो। र यो आन्दोलन त के देखिन्छ भने अब अहिले जुन यी 5जना भू प्रधानमन्त्रीले आफू त्यही बाटोबाट आउँदा, हिजो चाहिँ विदेशीको बुई चढेर आउँदा विदेशी हस्तक्षेप भएन। मलाई 45 सालमा म गणेश मानको घरमा चन्द्रशेखरलाई ल्याएर भाषण गर्दा म पनि त्यहाँ उपस्थित छु। कम्युनिस्टका अधिकांश नेता त्यहीँ छन्, शेरबहादुर देउपा त्यहीँ छ, बाबुराम त्यहीँ छ, प्रचण्ड चाहिँ थिए जस्तो लागेन, कता कुनै धन्दा गरेका थियो उसले चाहिँ तपाईँको कृषि क्याम्पसतिर पढ्दै थियो कि के गर्दै थियो थाहा छैन। अधिकांश नेता थिए त्यतिखेर। विदेशी हस्तक्षेप भयो भएन। हिजो प्रचण्डलाई माओवादीलाई भारतले ज्वाइँ जसरी पाल्दा र 12 बुँदे दिल्ली सम्झौता गरेर नेपालमा पठाउँदा विदेशी हस्तक्षेप भयो कि भएन? अहिले चाहिँ विदेशी हस्तक्षेप देख्ने, त्यसैले यी आफै विदेशका एजेन्ट हुन् र यिनीहरूलाई चिन्ता के लाग्न थाल्यो भने अब हाम्रो कारोबार चाहिँ सकिने भयो। कहिलेकाहीँ कस्तो हुन्छ भने पहिले यो लोड सेडिङ भएका बेलामा पारिपट्टि बिजुली बल्छ, त्यो सडकको वारीपट्टि बिजुली बल्दैन। अनि त्यो बिजुली नबलेकातिर चाहिँ त्यो बिजुली बल्ने, मेरा बिजुली बलेन यस कहाँ बलो भन्छ। अब फेरि अर्को 2-3 घन्टा पछाडि अनि त्यो चाहिँ बिजुली निभेतिर त्यहाँ बिजुली बल्छ, बलेतिर चाहिँ निभ्छ, अनि फेरि त्यो जो निभेको छ नि उता हेरेर त्यही गर्छ। यिनीहरूले अहिले के बुझे भने अब हाम्रो 12 बुँदे दिल्ली सम्झौता हामीलाई जुन भारतका एजेन्ट भरेर आयौँ त्यसको कुरो चाहिँ अब सिद्धिन आँट्यो है। र यो किन सिद्धियो भने यिनीहरू काङ्ग्रेस आई सोनिया गान्धीका एजेन्ट भएर आएका रहेछन्। अब भारतमा सोनिया गान्धीकै आफ्नो अस्तित्व सङ्कटमा छ, यिनीहरूलाई ल्याइदिने सीताराम येचुरीकै अस्तित्व सङ्कटमा भयो, हराए। पश्चिम बङ्गालमा तपाईँको ज्योति बसुबाट आएका नक्सलबाडी आन्दोलनको एउटा बिउ यता आएको हो, पश्चिम बङ्गालमा पनि सिद्धियो। अब उनीहरूले के देख्न थाले भने हिजो आफूले गरेको वैदेशिक हस्तक्षेप, विदेशीलाई निम्ताएको कुरो चाहिँ उनीहरूले बिर्से। अब के भन्न थाले भने हामीहरूलाई जुन विदेशी तिमीले एजेन्ट बनाएका थियौ त्यो एजेन्सी चाहिँ कायम होस् है, हामी नै हौँ तिम्रा एजेन्ट, हाम्रो जागिर नखोसियोस् भन्ने अहिले यिनीहरूको हरेक कुरामा वैदेशिक हस्तक्षेप देखियो। अब यहाँ व्यवस्था परिवर्तन गर्न नाटको विदेशीले। हिजो तिमीहरूले चाहिँ गणेशमानका घरमा र 12 बुँदे दिल्ली सम्झौता गरेर यहाँ चाहिँ तपाईँको राजदूतको आज्ञा पालना गरेर पुष्पकमल दाहाल बालुवाटारमा प्रकट भएपछि एक महिना भारतीय राजदूतमा बसेको छ, राजदूतावासमा। त्यसपछि मात्रै यो आर्किड होटलमा गएको छ पुष्पकमल दाहाल, जो विदेशको एजेन्ट भएर आयो। अब नेपालीको देशभक्तिपूर्ण आन्दोलन र नेपालीले के बुझे भने यो विदेशीले गरेको चाहिँ तपाईँको आन्दोलनको त गलत भएछ है। अहिले उनीसित भन्नु न हाम्रो तपाईँको चाहिँ रामप्रसाद, डाक्टर रामप्रसाद उप्रेती 7 वर्षमा मार्क्सवाद चिन्ने मान्छे, तिनको चियान हेर्न जाने मान्छे र जिन्दगीभरि कम्युनिस्टलाई सहयोग गर्ने मान्छे अहिले जीवनको उत्तरार्धमा के भन्छ भने यी त गलत मान्छे रहेछन् है, यिनीहरूको एउटै उद्देश्य पैसा कमाउनु हो, यो देशलाई द्रोह गर्नु हो। त्यसैले म हात जोडेर क्षमा माग्छु, मैले यिनीहरूका इसारामा हिजो राजाका विरुद्धमा आन्दोलन गरेछु, यो देशको घात भएछ। अब देशभरिमा यस्ता मान्छे उठ्न थालेपछि अनि यिनीहरूलाई चाहिँ छटपटी भयो। हिजो चाहिँ विदेशीको एजेन्ट भएर आएका यिनीहरूले बिर्से, तर अब के हो त भन्दाखेरि परिवर्तन विदेशीले गर्नु हुँदैन, नेपालीले नै गर्नुपर्छ।
यो परिवर्तन अहिले भन्नुहोस् न, यिनीहरू जसरी भारतमा गएर सम्झौता गरे ज्वाइँ पाले, अहिले कोही गएको छैन नि। यो त देशभक्तिपूर्ण आन्दोलन हो। देशभक्तिपूर्ण आन्दोलनलाई यिनीहरू के गर्दैछन् भने विदेशी लेप लाउन खोज्दैछन्। आफू विदेशीका एजेन्ट, ए विदेशी लिएर नेपालमा परिवर्तन गर्न आँटो, त्यो जथाभावी नगर भनेर यिनीहरू के भन्छन् भने मेरो जागिर नखोज है, मै हुँ तिम्रा एजेन्ट। त्यसैले यिनीहरूको के हो भने यो चाहिँ ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने पनि 12-13 वर्षमा परिवर्तन भएको छ। 7 सालदेखिको घटना हरेक 10 वर्षमा यहाँ परिवर्तन आउँछ। 62-63 साल पनि पछि यो भूकम्प आयो, नाकाबन्दी भयो, कोरोना आयो, अहिले अलिकति ढिलो परिवर्तन भयो। अब नेपाली जनता परिवर्तनको सङ्घारमा छन्। त्यो परिवर्तन देखेको छटपटी हो यिनीहरूको। अब यो परिवर्तन भयो भने यिनीहरू जेल जान्छन्, नेपाली जनताले बाहिर राख्दैनन्। त्यसैले अब प्रचण्ड, बाबुराम, माधव नेपाल, शेरबहादुर देउपाले अगाडि जेल देखिराखेका छन्। अब त्यो जेल देखेका कारणले यो व्यवस्था गयो भने त हामी जेलमा पर्छौँ भनेर नेपाली जनतालाई भ्रम पार्नका लागि यो के हो भने कागले आफै काग भन्छ। त्यसैले यो कागले आफै काग काग भनेर जुन नाम उच्चारण गर्छ त्यही काग काग भनेर नाम उच्चारण गरेको छटपटी हो यो।
यो जुन खालको छटपटी, रोइलो, अप्ठ्यारो बीच तपाईँहरूले पार्टी खोल्नु भएको छ, अब यी रोइलोमा, छटपटीमा, अप्ठ्यारामा परेका, यिनीहरूले पारेका यी सबै खालका मानिसहरू जो अप्ठ्यारामा, दुःखमा, सङ्कटमा परेका छन् र राष्ट्र जोगाउनुपर्छ, राष्ट्र संवेदनशील अवस्थामा पुगेको छ, राजनीति र पार्टीका नेताहरूले अब यो देशलाई सही दिशा दिन सक्दैनन् भन्ने खालको निराशाभित्र परेका मानिसहरू एकपछि अर्को गर्दै तपाईँहरूसँग जोडिने, तपाईँहरूको पार्टीमा आउने क्रम त होला।
छ
तर अब पार्टी चलाउन त सानो खर्चले हुँदैन।
होइन
यो के भन्छ हाम्रो गाउँघरमा कान्छी नानी भन्छन् पैसालाई चलन चल्तीका भाषामा गाउँले पाराले, तर पनि पैसा त ठुलो धनराशिको आवश्यकता पर्छ। यो धनराशिको व्यवस्था कसरी हुन्छ तपाईँको पार्टीको?
होइन, एउटा सुन,
किनभने अब चुनावमा जानु पर्यो, भड्किलो हुन्छ। अहिले त चुनाव पनि सजिलो छैन, पार्टी सङ्गठन सजिलो छैन, कार्यकर्ता पूर्णकालीन कार्यकर्ता हुन्छन्,
होइन, हाम्रो एउटा कस्तो छ भने एउटा होइन होइन होइन, यो गलत रहेछ। यो नेपाल जोगाउन नेपाली आफै सक्षम छन्। यिनीहरू चाहिँ नेपालको अहित गर्ने भएको कारणले विदेशी पैसा ल्याए, लुटे, राष्ट्र लुटे, जनतालाई ठग्नका लागि पैसा दिए। हामीसित एक पैसा पनि छैन।
पार्टी कसरी चल्छ त?
जनताले आफै स्वस्फूर्त चलाउँछन्, जनताले आफै नै हामीलाई चन्दा दिन्छन्। जहाँ जान्छौँ त्यहीँ भात जनताले खुवाउँछन्। हामी पैसाको राजनीति हो। बरु के भन्छौँ भने तपाईँ यी पार्टीका नेताका पछाडि तपाईँ पैसाका लागि जानुहोस् है, पैसा यिनीहरूको खानुहोस्, भोट हामीलाई दिनुहोस्, आन्दोलन हाम्रो गरिदिनुहोस्। यिनीहरूले बाउको घडेरी बेचेर ल्याएको होइन, बाउको जग्गा बेचेर ल्याएको छैन। कहाँबाट आयो पैसा? पुष्पकमल दाहालको। त्यसपछि अस्ति वामदेवी यहाँ कति 2 नम्बर कि कति यहाँ 6 नम्बर प्रदेशमा चुन के यहाँ निर्वाचन क्षेत्र चुनाव त कति अरब चाहिन्छ भने भन्नु नि उसले। पैसाको चिन्ह, हामी पैसाको राजनीति गर्दैनौँ, हामीसित पैसा छैन, किनभने हामीले देश बेचेका छैन, हामीले महाकाली बेचेका छैन, हामीहरूले नागरिकता बेचेका छैन। आज कता आइरहेको थियो एउटा समाचार, 40,000 नागरिकता छापेर ठिक्क गाडेर एउटाको भाउ 40 लाखका दरले बेच्न आँटेको थियो अरे। त्यो नागरिकताको त्यो भेटियो भन्छ, नक्कली होइन सक्कली नै।
नक्कली नागरिकता।
यो अहिले नागरिकता अध्यादेश दिएपछि एउटा नागरिकता भाउ 40 लाख त्यसरी बेच्न आँटेको थिए यिनीहरू। हामीले देश बेचेका छैन, नागरिकता बेचेका छैन, टनकपुर बेचेका छैन, हामीसित पैसा छैन। हामीसित जो मान्छे लाग्न आउनु छ तपाईँ आफैले चन्दा दिनुपर्छ। हिजो मात्रै तपाईँको धेरै ठाउँमा हिजो खड्गबलीका जिल्ला दमकमा त्यहाँका मान्छेले हामीलाई फोन गरे, जम्मै काम हामी गर्छौँ, पैसा हामी नै खर्च गर्छौँ, उहाँ कार्यालय खोल्ने मानिसके। हामीले भन्यो हामीसित पैसा छैन, होइन आउँदैन, तपाईँहरूलाई यहाँ आउन पनि जम्मै हामी खर्च दिन्छौँ, एक पैसा गर्नु देशका लागि हाम्रो पनि त भूमिका चाहियो। अब हामी नेपाली जनतालाई के भन्छौँ भने स्वस्फूर्त रूपमा देशका लागि केही लगानी गर्नुहोस्। हामी पैसा कमाउन आएका होइनौँ। मैले त के भनेको छु भने हामी तलब भत्ता पनि खाँदैनौँ देशका लागि। जो म तलब भत्ता खान्न, म मेरो घर बेचेर घडेरी बेचेर लगेर निर्वाचनमा लाएर अनि मैले अरब कमाउने हो र मेरो उद्देश्य होइन। देश चाहिन्छ जनतालाई, देश चाहिन्छ। जनता आफै खर्च गर्नुहोस्, आफै उम्मेदवार हुनुहोस्, आफै सङ्गठन गर्नुहोस्। यहाँबाट आउने, यहाँबाट माला लाउने अनि एउटा मान्छेलाई एक झोला पैसा दिएर सङ्गठन गरेर हामी गर्दैनौँ। धेरै मान्छेको हामीहरूलाई के चाहिँ ऊ आइरहेको छ भने टेलिफोन, सामाजिक सञ्जालमा प्रतिक्रिया, हामी कसरी तपाईँको नेपालका लागि नेपाली पार्टीमा लाग्ने।
कसलाई भन्नुपर्छ? सदस्य त कहाँ लिनुपर्छ? कहीँ लिनुपर्छ, सधैँ छ लाग्ने। तपाईँ जहाँ हुनुहुन्छ ती सङ्गठन बनाउनुहोस्। सक्नुहुन्छ जिल्ला सङ्गठन गराउनुहोस्, तपाईँ नगरपालिका हुनुहुन्छ नगरपालिकाको सङ्गठन गराउनुहोस्, गाउँपालिका हुनुहुन्छ गाउँपालिकाको सङ्गठन बनाउनुहोस्, तपाईँ जुन टोलमा हुनुहुन्छ सङ्गठन गर्नुहोस्। को उम्मेदवार हुने, को आन्दोलनको नेतृत्व गर्ने ती तय गर्नुहोस्। यो राष्ट्रिय आन्दोलन, जनताको आन्दोलन। नाम हामीहरूले पार्टी राख्यौँ, तर यो आन्दोलन के हो भने देशभक्तिपूर्ण आन्दोलन। हामी पैसा गर्नु सक्दैनौँ, हामीसित कार्यकर्ता छैन, तर जनतै जम्मै। त्यहीले हामीले जनतालाई के भन्छ भने स्वस्फूर्त आन्दोलन, जनतै जाग्नुपर्छ। पैसा दिएर जागेर मासु चिउरा खुवाएर र रक्सी खुवाएर जागेर हुँदैन। हामीहरूले अहिले यो गर्न खोजेको चाहिँ जनता विकल्प खोजेछन्। जस्तो भन्नु तपाईँ राम्रो डाक्टर चाहियो, बिरामी भयो भने मान्छे भेलोर पुग्छ नि डाक्टर खोजेर नि। अब पनि त्यसरी खोज्नु पर्यो तपाईँले, कसले गर्दा चाहिँ तपाईँ बाँच्नुहुन्छ, कसले गर्दा देश बाँच्छ, त्यो अवस्थामा खर्च पनि गर्नु पर्यो। देशका लागि गर्नु गौरव हुन्छ। त्यसैले हामी पैसा कमाउने होइन, हामीसित पैसा छैन, सही कुरो हो, तर काङ्ग्रेस र कम्युनिस्ट जस्ता पैसा दिएर चाहिँ पैसा बिटो बोकेर भोट हामी किन्दैनौँ। त्यसैले जनता आफैले खर्च गर्ने, जनता आफै सङ्गठित हुने, जनता आफैले चाहिँ तपाईँले कुन पदमा बस्ने बस्ने, आफै उम्मेदवार हुने। हामी के हो भने हामीले एजेन्डा दिन्छौँ, त्यो एजेन्डामा सहमत हुने मान्छे स्वस्फूर्त लाग्ने। हामीसित टेलिफोन पनि नगरे हुन्छ, देश बचाउन जम्मैले सक्दैन र किन हुँदैन?
त्यसरी पनि राजनीति हुन्छ र? अब यहाँ त पैसा भोट नकिनी, कार्यकर्ता पछाडि नलगाई, होलो तामझाम नगरी चुनाव जित्ने स्थिति त
अब हुने नै राजनीति होइन, हुने राजनीति नै यसरी हो। अब होइन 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 होइन, हामी त जाँदै जाँदैनौँ जिल्लामा, त्यही जिल्लाका मान्छेले गर्नुपर्छ, त्यही आफै सङ्गठन गर्ने। हामीलाई सूचना मात्रै दियो, यो क्षेत्रमा हाम्रो चिठी नभइकन निर्वाचन आयोगले यो पार्टीको उम्मेदवार भनेर भन्दैन। तपाईँहरू तय गर्नुहोस्, नाम पठाउनुहोस्, हामी चिठी दिन्छौँ, सक्यो हाम्रो। त्योभन्दा बढी केही पनि गर्दैनौँ हामी, नयाँबाट पैसा दिन्छौँ। स्वस्फूर्त आन्दोलन भन्ने नागरिकको आन्दोलन, यो देश बचाउने आन्दोलन। हामी पार्टी गरेर चुनाव गराएर सरकारमा गएर सरकार चलाएर गर्छौँ भने होइन, हामी त देश बचाउने भन्ने। देश बचाउनलाई पैसा त के महात्मा गान्धीले कति पैसा लिएर आएको थियो बेलायतबाट भारतमा क्रान्ति गर्दा? गरेको थिएन नि। त्यसैले नागरिकको आन्दोलन गर्दैछौँ हामी, पैसाको आन्दोलन होइन यो।
ठिक छ। तपाईँलाई यो
हामी आफै पैसा खाँदैनौँ त हामी कहाँबाट पैसा ल्याउने? हामीहरूले के भारतलाई चाहिँ जलस्रोत बाँड्छौँ भन्ने, हामी नागरिकता बाँड्दैनौँ, हामी भ्रष्टाचारीले कारबाही गर्छौँ, भ्रष्टाचारीको पैसा लिँदैनौँ, हामी यो कहाँबाट छ पैसा? छैन। त्यसैले यो जहाँ हुनुहुन्छ त्यहाँ आफै स्वस्फूर्त उठ्नुहोस् न, सङ्गठित उठ्नुहोस्, आफै तय गर्नुहोस्। हामी चाहिँ के एउटा माध्यम मात्रै भइदिने। यो त पुरानो खालका यी काङ्ग्रेस कम्युनिस्ट खालका र राप्रपा खालको पार्टी हामीले बनाउन खोजेको होइन। यो जनता हामीहरूलाई समर्थन गर, जनता आफै उठ, आफै उम्मेदवार भएर आऊ, आफै जित, हाम्रो लाइनमा आऊ। होइन हामी चाहिँ यहाँबाट केन्द्रबाट एकदम गाडी लिएर गएर पैसा बुझाएर ल यसलाई यति यसलाई यति भनेर हामी राजनीति गर्ने उद्देश्य होइन। हाम्रो चाहिँ यो के हो भने आन्दोलन हो। हामी यो व्यवस्थाको विरुद्धमा छौँ, हामी नयाँ संरचनाको पक्षमा छौँ। यो 12 मध्ये असफल भयो, यसले देश सिद्ध्याउँछ। देश हाम्रो मात्रै हो र हामीले पैसा खर्च गर्ने? देश हाम्रो मात्रै हो र हामी मात्रै हिँड्ने देशभरि? जनताको देश हो भने जनतै जम्मै गर्नुपर्छ। त्यसैले हामीहरूले यो नेपालका लागि नेपाली पार्टी यो देश भ्रष्टाचार गर्न, बस्न, पैसा कमाउन शेरबहादुर देउपाले र आर्जु देउपाले जस्तो, प्रचण्डले जस्तो, बाबुरामले जस्तो होइन। हामी देश गोलाउने हो। हामीहरूले प्रष्ट संरचना भनेका छौँ, हाम्रा खाका छन्। हिजो मलाई एकजना दमकले भन्यो, यसरी नै मैले हिजो पार्टीको नेतालाई भने, धोका दिए, तपाईँले यो जुन पब्लिकली भनिराखेका कुरा तपाईँले फेर्नुभयो भने हामी काट्छौँ भन्नु मन्जुर छ। हामी कमल थापा होइनौँ, हामी एक थोपो कुरा फेर्दैनौँ, तर हामी पैसा पनि खर्च गर्न सक्दैनौँ। सोही स्तर रूपमा जनता आफै उठ्नुपर्छ। देश चाहिन्छ भने, चाहिँदैन भने तपाईँले र मैले देश जोगाएर जोगिँदैन।
ठिक छ, ठिक छ बालेन सर, तपाईँलाई मैले
हामी चारजना सुरेन्द्र भण्डारी, मैले तपाईँको सन्तोष पन्त, डाक्टर रामप्रसाद उप्रेती यति गरेर हुनेवाला छैन। जम्मै आउनुहोस्, पार्टीगत होइन त आन्दोलन, आन्दोलन गरौँ न। आन्दोलन हामी मान्छे मार्ने आन्दोलन होइन, फेरि हामी एउटा शान्तिपूर्ण आन्दोलन गर्छौँ। अब होइन यस्तो कोरोनाको काल छ, अधिकार प्रयोग गर्छन्, जनताकै छोराले अधिकार प्रयोग गर्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्छौँ।
संसद सदस्य अहिले जुन राजनीति भ्रष्टाचारमा सबभन्दा ठुलो चाहिँ यी संसद सदस्य मन्त्री हुने व्यवस्थाले सबभन्दा ठुलो भ्रष्टाचार। अहिले हेर्नुहोस् त दीपक मनाङे यी संसद सदस्यलाई मन्त्री हुँदाको समस्या सबभन्दा ठुलो त सरकार त पोखरा प्रदेशको सरकार त दीपक मनाङेको हातमा रहेछ। हिजो खड्गौलीतिर दीपक मनाङे हुँदा शेरबहादुर लिएर बाबुराम लिएर प्रचण्डले दीपक मनाङे गयो भन्थे। अहिले उनीहरूलाई नै दीपक मनाङे चाहियो। यो त सर्वमान्य नेता पो रहेछ त यो व्यवस्थालाई। सबभन्दा महान मान्छे यो व्यवस्थाको दीपक मनाङे, अनि पुष्पकमल दाहाल, दीपक मनाङे खुट्टा के अरे हात काट्ने गुन्डा नाइके, यी त 5000का हत्यारा साबिती भएका उनले। बाबुराम त्यस्तै। यो अपराधबाट देश बच्दैन, धतुरो रोपेर गुलाब फुल्दैन। हामी के भन्दैछौँ भने धतुराको बोट फ्याँकौँ, जरैबाट निकालौँ, गुलाब रोपौँ।
ठ्याक्कै बालकृष्ण सर, तपाईँलाई यहाँ रोकेर मैले अब यो प्रसङ्गलाई तपाईँको पार्टी कसरी अगाडि बढिराखेको छ, यसको आर्थिक रूपमा कसरी तपाईँहरू तयारी गर्नुभएको छ, यी जिज्ञासाहरू पनि मैले राखेको थिएँ। म तपाईँलाई यो पार्टीको प्रसङ्ग अलिकति छोडेर अन्य पार्टीको विषयमा जोड्न चाहन्छु। यही बेला ओलीले देश बेच्न लागे, यो ओलीले देश सिद्ध्याउन लाग्यो, यो ओलीलाई अब नाथुरामले हाने जस्तो हान्नुपर्छ भनेर काङ्ग्रेसका एकजना सांसदले अभिव्यक्ति दिए। अब गोड्से हुनु पर्यो कोही छ भने हो, होइन भने मै हुनुपर्छ कि क्या हो भन्दै थिए उनी। पछि फेरि 24 घन्टा नबितिकन उनले माफी पनि मागे, माग्न त, तैपनि उनले जे अभिव्यक्ति गरे यो अभिव्यक्तिको ठुलो चर्चा छ। यस्तो खालको अभिव्यक्ति अहिलेको प्रधानमन्त्री विरुद्ध, मन्त्रीहरू विरुद्ध किन आउँछ र यो खालको अभिव्यक्ति राजनीतिमा किन विकास भइरहेछ?
अब
अब यसको जवाब स्वरूप, यसको जवाब दिँदै महेश बस्नेतलाई फेरि हामी ओलीका निम्ति मर्न मार्न तयार छौँ भनिरहेछन् महेश बस्नेत।
होइन, यो चाहिँ कस्तो हो भने अब यो चाहिँ के हो भने मैले यो कस्तो छ भने तपाईँले जे रोप्नुभयो त्यही फल्छ।
यो कतातिर जाँदैछ राजनीति? के फलो?
कोदो रोप्नुभयो कोदै फलो। हिजो राजाका विरुद्धमा त्यस्तो नराम्रो शब्द प्रयोग गर्नुभयो। हिजो जनकपुरमा त यही काङ्ग्रेस हो नि राजालाई बम हान्ने, त्यही काङ्ग्रेस हो। अब केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरको बिचमा कति फरक छ? त्यो वैद्यजीलाई कति फरक देख्नुहुन्छ?
नरोत्तम वैद्यजीले चिन्नुहुन्छ, राम्रै चिन्जान्छ?
नरोत्तम वैद्य म चिन्छु, राम्रो चिन्छु। म पशुपति विकासमा पहिले जागिरै हुनुहुन्थ्यो, त्यहाँबाट जागिर निकालिदिएको थियो, मुद्दा मैले गरेर जागिर जिताइदिएर जागिर बनाएको मान्छे हुन्, म राम्रो चिन्छु। उनी फेरि मान्छे देशभक्त हुन्। उनी नेपालमा राजा पनि चाहिन्छ भन्छन्, हिन्दू धर्म पनि चाहिन्छ भन्छन्। पशुपतिका त पुजारी नै हुन् वैद्य, पशुपतिका त पुजारी नै हुन् नि। र यो भ्रष्टाचार व्याप्त छ, उनी सन्तुष्ट छैनन्। अस्ति पनि मेरो कुरो भएको थियो, मान्छे खराब होइनन्, तर उनलाई समस्या के हो भने यो पार्टी भइसकेपछि चाहिँ पार्टीको नेता चाहिँ गुन्डा फटा भए पनि देउता हुने, अर्को पार्टीको मान्छे चाहिँ राम्रो भए पनि फटा हुने। अहिले भन्नुहोस् त, 12 बुँदे सही गर्ने मान्छेमा उनको नेता शेरबहादुर देउपा, उनको नेता तपाईँको रामचन्द्र पौडेल, उनले अहिले रामचन्द्र के अरे चाहिँ शेरबहादुर र चाहिँ प्रचण्ड एक भएर अहिले शेरबहादुरलाई मन्त्री बनाउन सक्दैछन्। प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओलीमा कति फेरि भिन्न? यिनीहरूलाई त मार्नुपर्ने होइन त, बिउ मैले मार्नु पऱ्यो नि त, मन मार्नु पऱ्यो नि त। केपी शर्मा केले बनायो? 12 बुँदेले बनायो। यी वैद्यजीले त 12 बुँदेको विरुद्धमा अभिव्यक्ति दिनुपर्थ्यो। नाथुराम वैद्य त कति निस्किन्छन् नि नेपाली जनता, ननिस्किने होइन, यो चाहिँ हुनुपर्ने भयो। तर समस्याको समाधान हत्या हिंसाबाट हुँदैन। उनले जनतालाई आह्वान गर्नुपर्थ्यो, आऊ यो 12 बुँदे असफल भयो, यो जम्मै भ्रष्टाचारी मात्रै भए। उनले चाहिँ आफ्नो के भने शेरबहादुर देउपा भए चाहिँ एकदम सदाचारी रामराज्य हुन्छ, हुँदैन नि। देखेको नि त शेरबहादुरले कतिचोटि शासन गर्यो, देखेको नेपाली जनताले। ती वैद्यजीले के देखाए? देखे। अभिव्यक्ति चाहिँ सामाजिक अभिव्यक्ति हो, यो धेरै मान्छेले भनिराखेका छन्, तर अशान्तिबाट समस्या समाधान हुँदैन। शान्तिपूर्ण माध्यमबाट यिनीहरूलाई कानुनी बाटोबाट सजाय गर्नुपर्छ। यसरी मारेर हुँदैन। हत्या हिंसाको जे रोपे त्यही फलेको न हो, उनलाई थाहा छ। प्रचण्डले 17,000 मान्छे मार्दाखेरि यस्तो महान नेता भयो भने यी वैद्यजी पनि कमसेकम चाहिँ म बम पड्काएर हिर्काएर मार्छु भने म पनि महान नेता होला भने यहाँ ब्याकफायर गरौँ, पार्टीले कङ्कङ गरौँ, जागिर निकालिदिन्छु भनौँ, निगुरमन्टी नल्याएर खण्डन गरे भनेपछि यिनको हैसियत कति रहेछ त? यिनको स्वतन्त्र अभिव्यक्ति रहेछ रहन्छ। कस्ता मान्छेलाई हामीले नेता बनाएछौँ? भोट जनता भोट तपाईँ हामीले तिर्याक कर खान्छन् यिनीहरू भनेपछि कस्ता मान्छे हामीले छान्यौँ? यो व्यवस्थाले कस्ता मान्छे उत्पादन गर्दो रहेछ? यस्तै चाहिँ नाथुराम गोल्छे हुने मान्छे, हुन्छु भन्ने मान्छे 15,000 5000 मारेको साबिती हुने 17,000 मार्ने मान्छे, बस पड्काउने मान्छे, टाउको काट्ने मान्छे र हाइज्याक गर्ने मान्छे र जनकपुरमा राजा महेन्द्रलाई बम पड्काउने मान्छे। यही काङ्ग्रेस होइन महेन्द्रलाई बम पड्काए त महान भन्ने। अनि शेरबहादुरलाई हो भन्दा किन काङ्ग्रेसको यत्रो रोइलो? यो रोइलो त मान्नु पऱ्यो नि त, प्रचण्डलाई भन्नु पऱ्यो नि त के प्रचण्डले चाहिँ महान काम गरेको 17,000 मारेको। त्यसरी के हो भने यो समाजको अभिव्यक्ति हो, तर यसबाट समस्याको समाधान हुँदैन।
होइन, सङ्केत कता जाँदैछ राजनीति, समाज कता जाँदैछ भन्नेतिर त आयो नि त।
यो अराजकतिर जाँदैछ, अराजकतिर जाँदैछ।
अब महेश बस्नेत भोलि भावी गृहमन्त्री भनेर चर्चा गरिएको पात्रको अभिव्यक्ति त्यस्तो छ, यता नाथुराम त्यसो भन्दैछन्।
त्यही मैले भने नि त, होइन जे रोप्नुभयो, जे रोप्नुभयो, जे रोप होइन मेरो भनाइ, जे रोप्नुभयो त्यही फल्छ।
अब के भन्ने त, नाथुराम वैद्यको पनि कुरा आयो,
यी चाहिँ के रामकुमारी झाँक्री छन् नि, अहिले विद्यादेवी भण्डारी राष्ट्रपतिलाई जुन शब्द प्रयोग गरिरहेकी छन्, हिजो विद्यादेवी भण्डारीले राजा र रानीलाई त्यो शब्द प्रयोग नगरे भए त रामकुमारी झाँक्रीले पनि त विद्यादेवीलाई प्रयोग गर्ने थिएन नि। अब अस्ति चाहिँ हाम्रा प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई शब्द प्रयोग गरेकोमा, शेरबहादुरले प्रयोग गरेकोमा बडा ठुला उहाँका चिन्ता आयो, सिकाएकै यही छ। हिजो शेरबहादुरले त्यो राष्ट्राध्यक्षमा त्यति राम्रो शब्द प्रयोग गरे त गरेन, नारै लाए
सडकमा नारै लगायो नि, विद्या तेरो सिन्दुर खोइ कोनिके जाति कोही भनेर त नारै लगाएको हो नि।
हो। अब के रोप्नु भयो त, के रोप्नु? हिजो पम्पादेवी भनेको थियो नि त, जे रोप्नु भयो त्यही फल्छ। रामकुमारी झाँक्रीलाई जे शिक्षा दिनुभयो त्यही शिक्षा उनका नाममा आयो। त्यसरी मेरो चाहिँ के छ भने जे रोप्नुभयो त्यही फल हो। अहिले रोपेको यही हो नि, वैद्य जे रोप्नुभयो वैद्य फल हो, प्रचण्ड जे रोप्नुभयो प्रचण्ड फल हो, बाबुराम जे रोप्नुभयो बाबुराम फल हो। शेरबहादुरलाई के हो भने प्रजातन्त्र लोकतन्त्रलाई रोपेको हो र भ्रष्टाचारलाई रोपेको, गरिरहेको छ भ्रष्टाचार। त्यसैले के हो भने यसमा जडमा जानुपर्छ, मुहानमा जानुपर्छ। नेपाली चाहिँ तपाईँको कोदो रोपेर धान फल्दैन, यी जम्मै कोदो हुन्। अशान्ति समस्याको समाधान होइन। शान्तिपूर्ण रूपमा जनता सडकमा आए बाहेक यो देश मक्दैन।
कि निर्वाचन कि जनता सडकमा, अब विकल्प दुईटा, यस्ता दुईटा कुरा मान्छेहरू भनिराखेका छन्।
जब निर्वाचन पनि होइन, निर्वाचन पनि आन्दोलनको रूपमा यिनीहरूलाई भोट दिने होइन, यिनीहरूलाई जेल हाल्छु भन्ने मान्छेलाई चाहिँ हामीहरूलाई दिनुहोस् 2/3 उम्मेदवार तपाईँ नै तय गरेर पठाइदिनुहोस्, हाम्रो एजेन्डा भटाल्नुपर्छ, सही गर्नुपर्छ।
अब
हामी यो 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 प्रणाली असफल, यो प्रणालीको असफलता हो। यो प्रणाली जुन ल्यायौँ नि, यो 12 मुद्देबाट ल्याएको संसदीय प्रणाली अहिले हेर्नुहोस् त हरेक प्रदेशमा झगडा। अब बुटवल जाँदैछ, अनि एक नम्बर जाँदैछ, अनि बागमती पनि जाँदैछ। यही हो नेपाली जनताको काम। उद्योग धन्दा केही छैन। यो मन्त्री छन् नि दीपक मनागे, दीपक मनागै मात्रै राष्ट्र चल्दो रहेछ। भनेपछि यो प्रणाली असफल प्रणाली हो। यसको ठाउँमा ठिक प्रणाली ल्याउँ, 5 वर्ष शासन गर्न सक्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउन समस्या समाधान भइहाल्छ नि। 886 हत्या र हिंसा र दादा र गुन्डालाई 886 पालेपछि यही हुन्छ नि। 100 जना राखौँ, राम्रा राम्रा मान्छेले जनताले भोट हाल्छ नि। अहिले त हेर्नुहोस् त जम्मै यही वैद्यजी, यही दीपक मनागे, कस्ता कस्ता मान्छेहरू छन् त। यो प्रदेशसभा के गर्छ? यो प्रदेशसभाको काम केही उन्नति गर्यो यो प्रदेशसभाले? गरेन। यो किन राख्ने यसो त हात्ती। त्यसैले सङ्घीयता खारेज गरौँ, हाम्रो पुरातन हिन्दू संस्कृति राखौँ, गौतम बुद्ध नेपालमा जन्मिए उनको पनि सम्मान गरौँ। नेपालमा 3टा धर्म सापेक्ष गरौँ, हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र।
ठिक छ बालकृष्णजी, तपाईँहरूका एजेन्डा नि यी उठिराखेका छन्,
अब अर्को हामी पञ्चायतकालदेखि अहिलेसम्मको छानबिन गरौँ।
त्यो धेरै पटक भन्नुभयो तपाईँहरूले, भोलि जनताहरू त्यसमा आकर्षित भएका छन् तपाईँहरूका नारामा।
अहिले पनि सम्झाउँछु म,
पञ्चायतकालदेखि अहिलेसम्मका यी ओहदामा बसेका उच्च ओहदाका भ्रष्टहरूलाई चाहिँ जरैदेखि छानेर हामी राज्यको ढिकुटीमा सम्पत्ति दाखिला गर्छौँ भनेर तपाईँले निवारणमा राख्छौँ भन्ने तपाईँहरूको एकदम यो आकर्षक नारा छ, यो निकै आकर्षक नारा छ र जनताहरू तपाईँका नाराहरू सुनिराखेका पनि छन्।
राजनीतिज्ञ र उच्च ओहदाका मान्छे ढिकुटीमा होइन, गरिबी निवारण कोषमा र अनि ती गरिबको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नु।
तर एउटा कुरा बताइदिनुहोस्, अब तपाईँहरू जे चाहनुहुन्छ, तपाईँहरू जे प्रक्रिया बदल्नका निम्ति जुन व्यवस्था र प्रणाली बदल्न चाहनुहुन्छ, यो चाहना पुरा गर्ने दुईटा बाटो तपाईँहरूसँग छ। एउटा जनआन्दोलन, बृहत आन्दोलन, अर्को निर्वाचन। अब अहिले यी दुईटै कुराको बाटो चाहिँ यो सर्वोच्चले खोलिदिन्छ। धैर्य गरेर यो सर्वोच्चको फैसला हेरौँ, यहीँबाट जे हुनु छ अब फैसलाबाट आउने परिणामले निम्ति दिन्छ सबै कुरा भनेर एक थरी मान्छेहरू भन्दैछन्। यो अदालत त्यति निर्णायक परिणाम दिने स्थितिमा पुगेको हो। अब राजनीतिक परिणाम दिने ठाउँमा के हुन्छ यो अदालतमा बताइदिनुहोस् त।
अब यो त तपाईँको मैले फेरि यो अदालत जे होला, अहिले हेर्दाखेरि
होइन, यसले राजनीतिक परिणाम अब गन्तव्यका निम्ति जाने बाटो खोल्छ कि खोल्दैन?
होइन एउटा के हो भने जता गरोस् यसले संसद पुनर्बहाली गरो भने पनि यो व्यवस्था गयो, किनभने एउटा ठुलो ग्रुप यो संसद पुनर्बहाली मान्दैन अथवा त्योभन्दा अगाडि सत्तावालाले अर्को भाँडभैलो गर्छन्, होइन प्रणाली बाहिर पनि गएर भाँड होइन प्रणाली बाहिर पनि जान सक्छ, प्रणालीभित्र।
कसरी जान्छ? पुनर्बहाली भयो भने कसरी जान्छ? होइन, यो प्रणालीभित्रै गर्ने हो नि भाँडा त, यो संविधानभित्रै गर्ने होला भाँडा।
अर्को संसद चाहिँ पुनर्बहाली भएर निर्वाचन भयो भने यी अहिलेका यी मुद्दा गर्न जाने काङ्ग्रेस त चुनावमा जाला, माधव नेपाल र प्रचण्ड चुनावमा जाँदैनन्, फेरि भारतमा बन्दुक किन्न जान्छन्। अब यो संसद पुनर्बहाली भएन भने नेपाली काङ्ग्रेस त चुनावमा जाला, नजान पनि सक्छ, यसका गुरुले के भन्छ। अब माधव नेपाल र प्रचण्डको चाहिँ गयो भने यिनीहरूको बिउ पनि बाँकी रहँदैन, त्यसैले यिनी बन्दुक किन्न जान्छन् भारतमा यिनीहरू बन्दुक किन्न जान्छन्,
प्रचण्ड बाबुराम माधव नेपाल। अब माधव नेपाल पनि बन्दुक किन्नै जान्छन् कि एमालेमै फर्किन्छन्?
फर्किँदैन, होइन होइन बन्दुक किन्न जान्छन्।
भदौ 2 मा त फर्काइदियो अदालतले।
त्यसपछि भारतले अहिले के होला भने बन्दुक किन्न नपाएर विप्लव त फिर्केर आइसके। हिजो बन्दुकको पसल बोर्डरमा ट्रकमा ल्याइदिन्थ्यो, यी डेलिभरी दिन्थ्यो अरे। अब हिजो तपाईँको त्यही भन्नुहोस् न विप्लव त्यसरी कारणले यिनी जङ्गल गएका छन्। पहिले त ट्रक ट्रक विस्फोटक पदार्थ किन्ने मान्छे अहिले 5 किलो किन्न गए अरे। अनि त्यो उद्योगवालाले के भन्नु अरे भने हिजो चाहिँ तिमीहरूलाई दिने निर्देशन थियो, म जति चाहियो त्यति दिन्थेँ, अहिले तपाईँ 5 किलोमा झर्नु भएको छ, हिजो त ट्रक लिएर जानुहुन्थ्यो, तर अहिले चाहिँ ग्यारेन्टी यो मेरो यो कम्पाउन्डभित्र मात्रै दिन्छु है, यो विस्फोटक पदार्थ तिमी बाहिर लिएर गयो भने तपाईँलाई पक्रिन्छ, लाइन नलाइन तपाईँ विचार गर्नुहोस् भनेपछि नलिने अरे। अनि त्यो अनि वार्ता गरेर आए। अब चाहिँ तपाईँको विप्लवलै चाहिँ विस्फोटक पदार्थ नपाएका ठाउँमा अब प्रचण्ड र चाहिँ तपाईँको चाहिँ माधव नेपालले विस्फोटक पदार्थ पाउलान् जस्तो मलाई लाग्दैन। यहाँ धेरै कुरा चाहिँ तपाईँको चाहिँ बागमतीमा धेरै पानी बगिसक्यो। अब यिनीहरूले यिनीहरू आफ्नो अगाडि सिधै जेल देखेका छन्। अब नेपाली जनतालाई फेरि झुक्क्याउन खोज्दैछन्। अब नेपाली जनता झुक्किनु हुँदैन। शान्तिपूर्ण रूपमा आन्दोलनबाट अथवा शान्तिपूर्ण रूपमा निर्वाचनबाट दुई तिहाई दिनुहोस् न हामीहरूलाई, एक एकलाई लगाएर बरु ज्यान मारालाई निकालिदिन्छौँ जेलबाट, देश मारालाई हाल्नुपर्छ। ज्यान माराले त एउटा मार्छ नि, देश माराले त 3 करोड जनता मार्छ। ज्यान मारालाई खाली गर्ने अनि जम्मै देश मारा भर्ने। त्यतिखेर यो अगाडि देखिरहेका छन्, यो 5वटा चिज छन् नि अहिले यो बुबु 5वटा प्रधान। यहाँ पश्चिमा र चाइना र इन्डियाको दुईटाको सिधै कक फाइट देखिरहेको छु। अब कसले जित्छ नेपालमा यो हेर्न बाँकी छ।
चाइनाको फाइट चाहिँ कता छ देखिँदैन त।
चाइनाको फाइट चाहिँ होइन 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 चाइनाको कुरो के देखिन्छ भने चाइना होइन होइन अहिले अलिकति फरक छ।
इन्डिया र पश्चिमाको फाइट त एउटै हो भन्ने छ। इन्डियन र अमेरिकन एउटै धारबाट आए भन्ने भनाइ छ।
इन्डिया नेपालको हकमा अहिले चाइनाको पक्षमा रहेछ।
इन्डिया
इन्डिया के भनाइ छ अरे भने चाइना इन्डियाको यहाँ पश्चिममा आयो भने पहिले त मलाई हिर्काउँछ, तर पालो त तिम्रो पनि हो है, पश्चिमा यहाँ नल्याउ। र चाइनिज एम्बेसडरले 2 in 1 2 in 1 भनेको छ नि, 2 in 1 भनेको दुईटा देश मिलेर नेपाल चलाउने भने। अहिले चाइनाले यी तिमीले जगाएका भूत हुन्, जसले भूत जगाउँछ त्यसैले भूत बैठाउ चाँडो, मैले बैठाउनु पऱ्यो भने फेरि ठेगान हुँदैन भनेर भारतलाई दबाब दिँदैछ अरे।
झाँक्रीको काम गरिहाल भनेर।
झाँक्रीको काम गरिहाल, कसरी भूत जगायो तिमी नै जान, जसले जगाउँछ त्यसले नै बैठाउँछ। यो जगाएका त भारतका भूत हुन्। अब यो काङ्ग्रेस आइ भइराखेको भए यो भूत फेरि तलमाथि हुँदैन थिए, मर्दैन थिए। तर अहिले त्यहाँ अलिक परिस्थिति भयो र भारतको चाहिँ नेपालमा हिन्दू राष्ट्र भयो, अलिकति शान्ति भयो, काङ्ग्रेस आएको जस्तो यहाँ सिक्किमै बनाइहालौँ भन्ने लाइनमा यिनीहरू रहेनछन्। यसमा अटल बिहारी चाहिँ थिए अरे। यी मोदी चाहिँ त्यो लाइनमा किनभने यो लामो समय 1.5-2 वर्ष यिनी तपस्या पनि भइरहेको छन् नेपालमा बारम्बार। यिनी चाहिँ तपाईँको मुक्तिनाथ आउने, पशुपति आउने, त्यो भएको कारणले धर्मको कारणले अलिकति नेपालप्रति र यिनको धर्मपुत्र पनि नेपाली नै भएको कारणले नेपालप्रति अलिकति यिनको सद्भावना रहेछ। त्यसैले स्वतन्त्र हिन्दू राष्ट्र भयो भने संसारका हिन्दू नेपाल आउँछन्, मेरो पनि हिन्दू चाहिँ बीजेपी हिन्दू राष्ट्रवाला पार्टी भन्ने मान्यता बीजेपीको भएको कारणले यदि त्यो साँचो हो भने अब नेपालमा राम्रै चाहिँ के हो भने भविष्य नेपालीको हुनसक्छ।
अब अर्को भन्नुहोस्, तपाईँको भारतको प्रधानमन्त्री आएर संविधान सभामा म तिम्रो पानी किन्न चाहन्छु, पानी बेच मलाई भन्ने प्रस्ताव गरे नि। हाम्रा कोही सरकारले मेरो पानीको भाउ यति हो, पर बोतल हामी यति पानीमा बेच्छौँ, यो भाउ हो भने कसैले हाम्रो पानी खोलो त्यसै खेर गएर भारतै गइरहेको छ, भारत किन्छु भन्छ, यी बेच्ने प्रस्ताव गर्दैनन्। यी को मान्छे हुन्? त्यसैले अब परिवर्तन असम्भावी छ, तर अबको परिवर्तन नेपाली जनता नमरिकन, नोक्सान नभइकन, अशान्ति नभइकन को परिवर्तन हुनुपर्छ। अशान्तिका दिन अब सिद्ध्याउनुपर्छ हामीहरूले। त्यो लाइनमा हामी छौँ। नेपाली जनताले राम्रो सहयोग गरेका छन्, धेरै पार्टी हामीसित मिल्न कुरो गर्न आइराखेका छन्, खालखालका मान्छे। तर हामीहरूले शर्त के राखेका छौँ भने हाम्रा एजेन्डामा हामी तलमाथि गर्दैनौँ। अब हाम्रा एजेन्डा बिकेनन्, जनतालाई चाहिएको छैन, त्यही 17,000 हत्यारा चाहिएको छ, त्यही भ्रष्टाचार चाहिँ शेरबहादुर देउपा चाहिएको छ, हाल्नुहोस् भोट। तपाईँ प्रजातन्त्रका लागि भोट हाल्नुहुन्छ, भोट भ्रष्टाचारीमा पुग्छ। तपाईँ साम्यवाद समाजवादका लागि भोट हाल्नुहुन्छ, हत्यारामा पुग्छ।
ठिक छ, तपाईँको विषय अलिकति राख्नु भएको छ। चिनियाहरूले तिम्रा यी सेसन्तरहरू भूतप्रेत ठिक लगाऊ, होइन भने भोलि समस्या हुन्छ भनेर जसरी भारतलाई भनेको छ र त्यो अनुसारले चीन र भारत चाहिँ 2 in 1 को नीति अन्तर्गत अहिले नेपाललाई एउटा शान्ति कायम गरेर परिवर्तन गर्न चाहन्छन् भन्ने जो तपाईँ भन्दै हुनुहुन्छ नि, अमेरिकीहरू चाहिँ के चाहन्छन्?
अब अमेरिका चाहिँ अमेरिकाको चाहना यहाँ देख्दिनँ।
अमेरिकीहरूको चाहना के छ? पश्चिमीहरू भनौँ, युरोपियन युनियन छ।
अब पश्चिमा यो चाहँदैनन्। यहाँ चाहिँ के पश्चिमा चाहिँ के चाहँदा रहेछन् भने चीन र भारतलाई झगडा गराइराख्ने, चीन र भारतको झगडामा नेपालमा आएर बस्ने, पहिले चीनलाई उ गर्ने, दोस्रोपट्टि भारतलाई गर्ने। म तपाईँलाई एउटा घटना सुनाउँछु। रामभरण यादव पहिलो राष्ट्रपति भएपछि पहिलोचोटि चीन भ्रमण जाँदा उनका म मुद्दा मामिला गर्दै थिएँ, मसित राम्रै मित्रता थियो। वकिलको नाताले जानुभन्दा अगाडि मलाई बोलाए। बोलाएपछि उनले के भने भने नेउपानेजी म चिनसित के मागौँ भने। उनले रेल माग्लाई भन्ला अथवा सडक बनाइदिए माग्ला, के माग्ला, उद्योग माग भन्ला। मैले के भने भने तपाईँ चिनलाई के भन्नुहोस् भने नेपालको मामिलामा तपाईँ झगडा नगर्नुहोस्, चीन र भारतको झगडाको फाइदा उठाएर यहाँ पश्चिमा आउँदैछ, पश्चिमा आयो भने तिमी दुइटैलाई ठेगान लाउँछ है, हामी त दुःख पाउँछौँ पाउँछौँ, यो प्रस्ताव चीनलाई भन्नुहोस् भने। त्यसपछि मलाई भेटेनन् उनले, आएपछि मलाई बोलाएनन्। सायद रामवरण चीनबाट आइसकेपछि नेपालमा अनमिनिनो संसारमा संयुक्त राष्ट्रसङ्घ चिरेपछि त्यो संयुक्त राष्ट्रसङ्घ कुनै देशबाट पनि फिर्ता भएको छैन, त्यो नेपाल। संयुक्त राष्ट्रसङ्घलाई फिर्ता कसले गर्यो भन्दाखेरि भारत र चीनले गरे। त्यसपछिबाट म अनि आशावादी के भएँ भने अब भारत र चीनले नेपालमा पश्चिमा ल्याउन दिँदैनन्। यहाँ पश्चिमा ल्याउन अझ म त के भन्छु भने नेपाल, भारत, चीन, पाकिस्तान यी चारवटा देशलाई पश्चिमाले उचालेर झगडा नगराउने हो भने यी चारवटा देश मिल्ने हो भने संसारको सबभन्दा ठुलो शक्तिशाली दक्षिण एसिया हुन्छ। अमेरिकालाई पनि माफ गर्छ, तर अमेरिकाको सिद्धान्त के रहेछ भने यी तीन चारवटा देशलाई एक ठाउँ बस्न नदिने, पाकिस्तानलाई भारतसँग झगडा गराइराख्ने, भारतलाई चीनसँग झगडा गराइराख्ने, अनि त्यसपछि के हो भने आफ्नो फुटाउ र हत्याउको सिद्धान्त लिने। र यो कुरो मोदीले र चीनका राष्ट्रपतिले यो कुरो बुझेका छैनन् जस्तो मलाई लाग्दैन। त्यसैले यसैको सङ्केत, यो व्यवस्थाको असफलताको कुरा यसैबाट के हो भने सङ्केत देखिन्छ। चीन र भारत अहिले उनीहरूका विवाद पनि समाधान गरिराखेका छन्, पाकिस्तान र भारतको पनि विवाद समाधान भइराखेका छ। पहिले पाकिस्तानलाई चीनको विरुद्धमा प्रयोग गर्नका लागि अमेरिकनले डलर खन्यायो खन्यायो, पाकिस्तानीले डलर खाइदियो, चीनको विरुद्धमा केही पनि गरेन। अहिले पाकिस्तान छोडेर भारत आएको छ अमेरिकन, तर यो पाकिस्तानको जस्तो मोदीले डलर खाइदेलान्, तर के हो भने चीनको विरुद्ध गर्लान् जस्तो मलाई लाग्दैन। अहिले चीन र भारतको बिचमा यति ठुलो व्यापार र सी र मोदीको बिचमा यति ठुलो मित्रता रहेछ। गङ्गाको तपाईँको त्यो पूजापाठ उनको गुजरातमा लगेर यिनीहरूको चाहिँ तपाईँको त्यो चाहिँ झुला हल्लाएको त्यो हेर्दाखेरि नेपालको भविष्य म उज्जवल देखिरहेको छु। यो यी दुईटा चाहिँ नेपालको हकमा मिल्ने बित्तिकै यी विदेशीबाट आएका बिउ जति त तपाईँको नष्टै हुन्छन्। र नेपालमा यथार्थ के हो भने टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ। अब अमेरिका देउता होला, तर हाम्रा लागि त अप्ठ्यारो पऱ्यो भने त भूतै हो नि। त्यसैले हामीहरूले चीन र भारत मिलाउनै पर्छ। हामी चीन र भारतको बिचमा सेतु बन्नै पर्छ। भन्नुहोस् न, चीनको व्यापार हाम्रो बाटोबाट भारतमा पठायौँ, बाटो दियौँ, र भारत नेपालको बाटोबाट भारतले चीनको व्यापार गर्न पायो भने हामी कहाँ बन्छौँ हेर्नुहोस् त। हामी सिङ्गापुर हुने ठाउँ, त्यति ठुलो महत्त्व नेपालको छ। यति छोटो बाटोलाई ऊ समुद्र घुमेर कहाँबाट आउनुपर्छ? त्यसैले अब यो उनीहरूले पनि बुझे होला नि यो कुरो, नेपालीले पनि बुझ्नुपर्छ। विवाद चीनसँग पनि विवाद गर्नु हुँदैन, भारतसँग पनि, तर यी दुइटै राष्ट्रले के भने हाम्रो सार्वभौम सत्ता मान्नुपर्छ, हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन। र के हो भने यहाँका राजनीतिज्ञलाई पैसा उठाएर र बन्दुक दिएर र हतियार दिएर यहाँ नेपालमा अशान्ति मचाउँदाखेरि काङ्ग्रेस अहिले अशान्ति मचाएको, यो देवभूमिलाई आफै मासियो। सीताराम येचुरीले यहाँ नेपालमा चाहिँ परिवर्तन कम्युनिस्टलाई यो रूपमा विकास गरो, अहिले सीताराम येचुरी इन्डियामा बिउ पनि बाँकी छैन। पश्चिम बङ्गालबाट एक भँगालो नक्सलबाडीबाट आएका कम्युनिस्ट पश्चिम बङ्गालमा नै सिद्धियो भनेपछि यो देवभूमि हो। देवभूमिलाई जसले म तलमाथि अन्याय गर्छु भन्छ त्यसैको के हो भने राम्रो हुँदैन, जो घटनाक्रमले देखिया छ। त्यसैले यो काम बीजेपी अथवा अहिले भारतको सरकारले पनि गर्ला जस्तो मलाई लाग्दैन। उनको र हाम्रो सबभन्दा राम्रो चाहिँ नेपालको हिन्दू धर्मप्रति जुन चाहिँ तपाईँको राजा ज्ञानेन्द्र र मोदीको अगाध विश्वास छ नि, हो त्यसैले नेपाललाई के हो भने ठिक ठाउँमा लाउँछ। र सी पनि के रहेछन् भने पूर्वीय सभ्यता भन्छन्। अब संसार लिड पूर्वीय सभ्यताले गर्नुपर्छ।
ठिक छ बालकृष्ण सर, तपाईँले एउटा संवेदनशील कुरा भन्नुभयो, राजा ज्ञानेन्द्र र मोदीको मित्रता भन्नुभयो नि, धार्मिक मित्रता एकदम अहिले धार्मिक मित्रता चुलिएको छ उहाँहरूको सम्बन्ध।
मित्रता भनेको धार्मिक मित्रता। अब दुइटै त्यो त नभए किन तपाईँको कुम्भ मेलामा ल्याएर एकातर्फ नेपालको झन्डा, एकातर्फ राजाको झन्डा, श्री 5 महाराज धिराज भनेर किन भन्छ? भन्नुपर्ने कारण के? यो खतरा उसले पनि देखाएको छ। नेपालमा भोलि अफगानिस्तान भयो भने भारत चोखो रहँदैन, चीन पनि चोखो रहँदैन।
अब यहाँ सम्भावनाहरू के के छन् बताइदिनुहोस्। अब यही गरे अब उपाय नलाग्ने भएपछि तथास्तु गरेर बा हिन्दू धर्मकै एउटा गीता बोकेर प्रचण्डजीहरू पनि जानुहुन्छ कि यही बाटोमा
अब पत्याउला जस्तो मलाई एउटा मान्छेले मलाई सूचना दिएको, भारत जाँदा यी चाहिँ सीतालाई पनि लगाएको थियो अरे स्वस्ति बा।
स्वस्ति वाचन गरेर यताउता चम्मर घन्टा हल्लाएर गरेको भन्ने सुन्थेँ।
अनि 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 नेपालमा हिन्दू धर्मको कुरो उठेपछि हिन्दू धर्म ल्याउनुपर्छ भन्ने नेतृत्व चाहिँ सीताले गर्नुभएको छ। उहाँ नेपालमा हिन्दू धर्म ल्याउनुपर्छ भन्ने मान्छे चाहिँ उहाँ हो भनेर सीतालाई देखायो अरे। यी जे पनि हुन तयार छन्, तर दुनियाँले पत्याउला जस्तो मलाई लाग्दैन। यी टेस्टेड भइसकेका मान्छे हुन्। त्यसैले यो काममा त्यत्रो 140 करोड जनसङ्ख्यालाई लिड गर्ने मोदी, 130 करोड जनतालाई लिड गर्ने सिपिङ, यो प्रचण्डले लटपट गर्दाखेरि लटपटिया होला जस्तो मलाई लाग्दैन। त्यसैले अब हामी के हो भने अब तर समस्या कस्तो छ भने मदौरीले बाँड त खाइदिनै पर्छ।
मधुरो पुक्क बोल्दैन, माड खाने हो कि होइन?
होइन मदौरी नेपाली जनता होइन होइन नेपाली जनता सडकमा आउनु पऱ्यो नि, राजा पनि निस्किन्छ कि निस्किँदैन? पहिले नेपाली जनताले भन्नु पऱ्यो नि, आऊ हामी यो 12 बुँदेको विरुद्धमा छौँ। पहिले सडकमा जनता तात्नु पऱ्यो। तर अहिले जनता तातेका छन्। जनता तातेपछि चीन पनि तात्छ, भारत पनि तात्छ, राजा पनि तात्छन् नि, कहाँ जान्छन्? के हो भने अब जनता बाहेक विकल्प छैन है। राजाले गरेर पनि केही हुँदैन, मदौरीले माड त खानु पऱ्यो नि, अन्य ढ्याङ्ग्रो टटाउने धामीले। यहाँ हामी चाहिँ माड नखाएर चाहिँ यही 17,000का हत्यारा र तपाईँको हाइज्याक गरेर तपाईँको टाउका टुवा पछाडि कुद्छौँ भने अनि त्यो हाम्रा मित्र राष्ट्रले धामी ठटाएर के हुने होला त? छैन। नेपाली जनता मुख एकदम धारा किनेर बस्ने, एक चम्चा पनि नखाने। तर अहिले मैले जति परिस्थिति हेरेँ यति नेपाली जनता के हो भने परिवर्तन यिनीहरूलाई जेल पठाइदिनु त नेपाली जनतालाई दीपावली हुन्छ, त्यति आक्रोशित रहेछन् नेपाली जनता।
त्यो कुरा त वैद्यले पनि व्यक्त गरे।
त्यसैले वैद्यले पनि व्यक्त गरे त्यो काम हामी गर्छौँ। हिजो भन्नु न त मैले त्यो झापाको दमकको मान्छे, तपाईँले कमल थापा गर्नु जस्तो भने तपाईँलाई त मारिदिन्छु म, हामीबाट यो धोका हुँदैन। हेर्नुहोस् त कति भन्छ भने देशप्रेम कति छ। तर दुर्भाग्य के भयो भने नेतै खराब भयो। हामीले नेपाली नेता छान्न सकेनौँ। अब जनता छान्नुपर्छ, नेपाली जनता। समुद्रमा मोती खोज्ने हो भने तल पुग्नुपर्छ। हामी नेपाली जनता माथि माथि त्यही आची खोज्दा रहेछौँ, कपडा खोज्दा रहेछौँ। अलि तल डुबोली हाल्यो भने मोती छ नेपाल। बुझेका मान्छे छन्, जानेका मान्छे छन्, इमान्दार छन्, तर जम्मैलाई बैमान देख्नु हुँदैन। चोरले चाहिँ के देख्छ? जम्मै बैमानै देख्छ। जम्मै समाज चोरै छ, म पनि चोर, यो पनि चोर छ, यसले पनि चोर छ होला भन्छ। इमान्दारले के देख्छ? जम्मैलाई इमान्दार देख्छ। त्यसैले अब छनौट, धतुरो रोपेर गुलाब फुल्दैन।
हामी कुराकानीको अन्तिम चरणमा छौँ बालकृष्ण सर।
अब नेपाली जनताले गुलाबको सुन्दर बिउ रोप्नु पर्यो अनि सुन्दर गुलाब फुल्छ।
बिउ कहाँ पाइन्छ भन्ने समस्या पनि छ।
नेपालभित्रै छ।
अहिले यो बिउ खोज्ने प्रक्रिया विभिन्न तरिकाले चलेको छ।
हामी एउटा बिउ भनेर आएका छौँ।
अब तपाईँहरू एउटा बिउ भनेर आउनु भएको छ,
बिउ मैले फेरि बिउ नक्कली होइन, हामीले टेस्टेड बिउ। गिरिजाले महाकाली बेच्दा मै बचाएँ, हामीहरूले नै बचायौँ। एक दर्जन मैले मात्रै नगरे भए 10 करोड जनसङ्ख्या हुन्थ्यो नेपालको।
ठिक तपाईँले जसरी विषयवस्तु राख्नु भएको छ ठिक छ, तर यो बिउ खोज्ने तरिका अहिले विभिन्न तरिकाले भइरहेछ। तपाईँहरू एउटा गुलाबको बिउ तपाईँहरू हामी हौँ बिउ हामी खोज्दैछौँ भन्दै हुनुहुन्छ। अरू अभियन्ता भन्ने यी ज्ञानेन्द्र साई साई को को पनि खोजिराखेकै छन्, ठाउँ ठाउँमा कुटाइ पनि पाइराखेकै छन्। अब यो बिउ खोज्ने कुरा पनि सजिलो छैन जस्तो देखियो, किनभने अब चारचोटि कुटाइ खाइसके साईले। तपाईँहरू पनि अब निकै जोखिमयुक्त राजनीतिक आन्दोलन नगरिराख्नु भएको छ।
अब यो नेपालमा दुई होइन, यो कस्तो छ भने एउटा
बताइदिनुहोस् त यो बिउ कहाँ कहाँ छ, कसरी खोज्ने, अब यो बिउ नि सही बिउ हो भनेर विश्वास गर्ने आधार के?
होइन, अब एउटा कस्तो रहेछ भने नेता जन्म नेता बन्ने दुईटा माध्यम रहेछ, एउटा मार्ने एउटा कुटिने। उहाँ पनि नेता बन्न बडा कोसिस गर्दै हुनुहुन्छ, कुटा कुटा खाँदै हिँड्ने।
ए नेता बन्नलाई कुटाइ खाँदै हिँड्ने।
तर नेपाली जनताले त्यति चाँडै त्यति सजिलै इतिहास नहेरिकन हल्लाका भरमा र फेरि कस्तो हुँदो रहेछ भने यो डबल नामवाला छन् नि, त्यो चाहिँ बडा चिन्ता मतलब खतरा मान्छे हुँदो रहेछन्।
डबल नाम भनेको
पुष्पकमल दाहाल पहिले देख्छ नि उसको नाम प्रचण्ड, अब छविलाल पुष्पकमल दाहाल प्रचण्ड, अनि केपी शर्मा ओलीको पनि अहिले पार्टीमा अर्कै नाम थियो अरे,
प्रचण्ड, छविलाल, पुष्पकमल दाहाल, प्रचण्ड, तिनवटा छन्। ध्रुव, केपी, खड्ग प्रसाद।
खड्गप्रसाद हो उसको, अनि बाबुरामको पनि त्यही थियो अरे।
ध्रुव हो उहाँको पहिला।
यी उर्फवाला चाहिँ बडा अप्ठ्यारो हुँदो रहेछ। यी के अरे ज्ञानेन्द्र ज्ञानबहादुर साई भन्ने ज्ञानेन्द्र साई, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई, उर्फवाला चाहिँ खतरा हुन्छ। तर नेपाली जनता यति चाँडै भनेकै भरमा, नाटक गरेकै भरमा, यी प्रचण्डको नाटक खुल्या देशमा ज्ञानेन्द्र नाटक कति दिन छ, ज्ञानबहादुर साईको नाटक गरौँ गर्दैछन्, हिँड्दैछन्, उनका पछाडि लाग्ने पनि गर्ला होला भनेरै लागेका छन्, उनलाई पनि दुई चार पैसा दिएकै छन्, देशकै चिन्ता लागेर दिएकै हुन्। त्यसले गर्न जम्मैले पाइन्छ।
ठुलो राजनीतिक नेतृत्व पैदा भयो ज्ञानेन्द्र साई, उसैले देश मुक्ति गरिदिन्छ भन्ने मान्छेलाई अपेक्षा कतिपय त्यस्तो सोच्ने मान्छेहरू पनि छन्।
छन् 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 एक खालको ग्रुप छ। उयो पहिले प्रचण्डले मुक्ति गरिदिन्छु भन्थे, बाबुराम त यो 62-63 सालमा बाबुराम र प्रचण्डको विरुद्धमा बोलो भने ज्यान रहँदैन त, त्यस्तो थियो।
त्यतै लागे मान्छे, कमरेड लालदोत भन्दै कुदे मान्छे विरुद्धमा यी गलत हुन सक्छन् है भनौँ भने मात्रै पनि
भन भने ज्यान टाउकोमा हिर्काइहाल्थे मान्छेले।
दिइहाल्छ।
45-46 सालमा गिरिजा विरुद्धमा बोल्नु भने त नि ज्यान जोखिममा राख्नु थियो। तर त्यतिखेरै मैले गिरिजाले टर्नपुर त म मुद्दा हाल्ने मान्छे हो, मेरो मोटरसाइकल चढाइदिएँ काङ्ग्रेसी आएर, तर एक दिन तलमाथि भएन। अहिलेसम्म जे बोलिराखेको छु त्यही छ मेरो। यो संविधान जारी भएका दिनदेखि मैले बोले यो संविधानले देश चल्दैन है, यसले अरू समस्या ल्याउँछ, यसले खालि बजेट मात्रै खान्छ। अहिले प्रमाणित भयो। यी कोही बाह्र मुदेवाला एउटा काम लाग्दैन नै नेता, कोही काम लाग्यो? त्यसैले म काङ्ग्रेसमा लाग्नेलाई गलत भन्दिनँ।
होइन, यो बिउ नि, बिउ खोज्ने तरिका अहिले जुन अहिले हाम्रो नेपालको राजनीतिमा देखिएको छ नि, अब अरू राजनीतिक दल त असफल भए भन्ने भनाइ एउटा तपाईँहरू तर्क गर्नुहुन्छ, देख्दा त्यस्तै देखिन्छ पनि, नेता पनि सबै कुराले बेइमान भए भन्ने खालको तर्कहरू उठेका छन्, मान्छे असन्तुष्टि छन्। अब तपाईँहरू नेता हुन पनि पाउनु भएको छैन, र तपाईँहरूको बिउ उम्रिन्छ उम्रिँदैन भन्ने कुराको सही टुङ्गो पनि भएको छैन।
अब उमार्नुपर्छ, उमार्नुपर्छ। तपाईँ हामी देशका जम्मैले हामीले गलतका हामी खुला किताब भन्नुहोस् न, यति काम कसैले गरेको मलाई देखाउनुहोस्, म त्यसको जिन्दगीभरि नोकर बस्छु ल देशका लागि।
अब बिउ नै
मान्छे मलाई देखाइदिनुहोस्, म जिन्दगीभरि नोकर बस्छु। न नागरिकताको कुरो अहिले खुब चर्चामा छ। म के भन्छु भने संसारमा कुन देश यस्तो छ तीनचोटि आधार वर्ष परिवर्तन हुन्छ, एकचोटि मात्रै हुन्छ भारतमा 1950, त्योभन्दा पछाडि जन्मन नागरिकता पाइँदैन। हाम्रो देशमा खुला सिमाना छ 1300 किलोमिटर, त्यति मात्रै होइन 1950को सन्धिको सुविधा लिएर भारतीय बस्छन्। 7 साल हो नि 1950 भनेको। 7 सालमा कुनै एउटा 20 वर्षको भारतीय यहाँ आएर बस्या भए रोजगार गर्न न्यु रोडतिर पसल खोज्न बस्या भए, अहिले त कति वर्ष भयो? 98 वर्ष भयो। त्यसले कति पुस्ता बच्चा जन्माइसक्यो, त्यसले जनाती जन्माइसक्यो, त्यसले आफूले बिहे गर्यो, छोरो जन्मायो, छोराले नाति जन्मायो। 20-22 वर्षमा यो काम हुन्छ है। फेरि एक पुस्ता भनेको 20-22 वर्ष हुन्छ, 25 हो।
20-22 बढीमा 25 त्यतिमा भइसक्छ।
अब 98 वर्षको त हुँदाखेरि कति पुस्ता जन्मायो त्यसले। जम्मैलाई हामी लोकतन्त्र 12 मुदेबाट आएका मान्छेले जन्मको आधारमा नागरिकता दियौँ। यसरी नागरिकता दिँदा भारतीय नागरिकता परेनन् भनेर कोही बहस गर्न आउन तयार छ भने म बहस गर्न तयार छु। संविधान सभा हुँदा यस्तो नागरिकताका कुरामा त्यहाँ छलफल गर्दा एक दिन मलाई छलफलमा बोलाएन। किन मलाई बोलाएको भए त म छङ्ग राखिदिन्छु, एक दिन छलफल भएन। त्यसैले हाम्रो अर्को एउटा तिब्बतीयन शरणार्थी 7-8 सालतिरै होला यो पनि आएका, आफ्नो महेन्द्रका पालमै आएका हुन्। हाम्रो एकान्त कुरामा थियो तिब्बतीयन शरणार्थीको क्याम्प, पोखरामा छ, दमौलीमा पनि छ। ती तिब्बतीयन शरणार्थी जतिखेर आए नि त्यो पुस्ता मासिसक्यो, त्यसले 4 पुस्ता जन्माइसक्यो। अहिले जन्मको आधारबाट नागरिकता दिँदा त्यो भुटानी के अरे त्यो तिब्बतीयन शरणार्थी नागरिक भयो भएन? भुटानी शरणार्थी। यहाँ नेपालमा यो चाहिँ तपाईँको मकै पोलेर खाने र सेकुवा खुवाउने कल्चर बङ्गलादेशी शरणार्थीले गराए। यहाँ बङ्गलादेशी शरणार्थी पनि छन्, बङ्गालीको सेकुवा कसल भन्ने छ नि, त्यो जम्मै बङ्गलादेशी शरणार्थी हुन्। तिनीहरूको पनि 4 पुस्ता भइसक्यो। तिनीहरूका छोराछोरीलाई नागरिकता दिएपछि ती नागरिक भए भएनन्? देश फेरि यति ठुलो तपाईँको चाहिँ 140 करोड एकातिर छ, 130 करोड एकातिर छ। हामी तुलना गर्दा पहलमान र बच्चा जस्ता छौँ। पहलमानलाई ल्याएर 2 वर्षको बच्चासँग पहलमानी खेलाउँ भने एक मुक्का भन्दा 2 मुक्का चाहिन्छ, चाहिँदैन। समुद्र र लोटा जस्ता छौँ। त्यो समुद्र ल्याएर लोटामा हालिदिउँ भने लोटा जाँदैन, अस्तित्व भइसक्यो। दुईवटा लोटा सिद्धिसके, सिक्किमको लोटा सिद्धियो, फिजीको लोटा सिद्धियो,
लिपुले कालापानीको लोटा सिद्धिन लाग्यो।
त्यो पनि लोटा सिद्धिसक्यो, मुखमा मात्रै काला बाँधेर लिपुलेख। अब त तपाईँको चाहिँ मेरा क्षेत्रमा चाहिँ बाटो बनाए भन्दै थियो, अहिले त बाटो बनाएको छिटै छ, त्यो पहिरो लडेर मेरो घोरेटो बाटो बन्द भयो भनेर विरोध गर्न थालेछन्। त्यो क्षेत्रको सिडिओले अस्ति समाचार आयो। पहिले त यिनीहरू के भन्दै थिए भने त्यो बाटो बनाएकै क्षेत्र हाम्रो यो हो, बाटो बनाउनु हुँदैन भन्थे। अब चाहिँ कहाँ पुगेछन् भने बाटो बनाएर ढुङ्गा माटो झारेर मेरो गोरेटो बाटो बन्द भयो भनेर कम्प्लेन पठाएछ भारतका समकक्षीलाई। सिद्धियो, कालापानी र लिपुले रितपूर्वक बिदा गरे, अब यिनीहरूको देश बिदा गर्न पाइन्छ। त्यसैले म के भन्छु भने यो नागरिकता हो बिना सेना देश लिने। 19 साल पुस 1 गतेलाई आधार वर्ष मानेर नागरिकता छानबिन गरौँ, भारत सरह गरौँ। 140 करोड त्यत्रो ठुलो भूमि छ नि, उसले किन आधार वर्ष फेरेन? यी भारतका एजेन्ट आउने, भारतका बन्दुक ल्याउने, अनि भारतका बन्दुक र चाहिँ तपाईँको ज्याला तिरेर नागरिकता कटबियर बम थप्दै नागरिकता दिँदै गर्ने, हामी कहाँ जाने? 80 लाख विदेशमा छ।
यस्तो कुरालाई रोकेको हुनाले यो बिउ सही हो भन्ने तपाईँको तर्क भयो।
वा हाम्रो भनाइ यति मात्रै होइन, मैले गिरिजाले महाकाली बेत्तर रोकेँ। कोही आए काङ्ग्रेस र कम्युनिस्ट, कसैले मुद्दा गरे? यो देशमा मजदुर जति जम्मै कम्युनिस्ट छन् होइन, त्यो मजदुरलाई म निवेदन गर्न, श्रम ऐन 2048 पढ्नुहोस्। नेपालको उद्योग कल कारखानामा विदेशीले काम पाउने ऐन ल्याएको थियो। मै हो नेपालको कल कारखानामा नेपालीले काम गर्न पाउनुपर्छ, विदेशीले पाउनु हुँदैन भनेर फैसला गराउने सर्वोच्च हातबाट। त्यसपछि अहिले कानुन हेर्नुहोस्, नेपालका उद्योग कल कारखाना नेपाली बाहेक अरूले काम गर्न पाउँदैनन्। अब ती मजदुर अहिले पनि त्यही तिनै कम्युनिस्ट पार्टीका पछाडि कुदेका छन् जसले आफ्नो पेटमा लात हान्छ। नेपालका उद्योग कारखाना कसले बेच्यो? मजदुरको होइन खाने भाँडो। यो दोलखाको चाहिँ तपाईँ खरी चुन उद्योग कसले बम पड्काएर बन्द गर्यो? त्यहाँ त्यो एरियाका मजदुरले खाएको थिए नि माओवादीले बम पड्काएर बन्द गर्यो। माओवादी कतिचोटि सत्तामा आयो, खै त्यो उद्योग खोले? तपाईँ मजदुरहरू किन कम्युनिस्टका पछाडि लाग्नु भइरहेछ? तपाईँ मजदुरहरू किन काङ्ग्रेसका पछाडि लाग्नु भइरहेछ? तपाईँहरूका 40वटा उद्योग बेचेर खायो, को तपाईँहरूको हित गर्ने?
उद्योग
काङ्ग्रेस हो कि कम्युनिस्ट हो?
मजदुरका उद्योग बेचेर नेताले घर बनायो,
घर बनाए अनि त्यही मजदुर त्यही पार्टीका पछाडि कुद्छ फेरि। के हो यो? के छ मन्त्र त्यस्तो? जसले तपाईँका पेटमा लात हान्छ त्यसै पछाडि तपाईँ किन हिँड्नुहुन्छ? देशको लात हान्न आँटिसक्यो। यो देशमा प्रधानमन्त्री, मन्त्री र संसदलाई मुद्दा नलाग्ने कानुन आएको थियो। मै हो जम्मैलाई कानुनको अन्तर्गत ल्याउनुपर्छ भन्ने मान्छे। त्यसपछि राजाको प्रत्यक्ष 8-10 जना मन्त्रीलाई मुद्दा लाग्यो, आइजिपीलाई मुद्दा लाग्यो, राजस्वका तपाईँको 50 जना कर्मचारीलाई मुद्दा लाग्यो। अहिले पनि मुद्दा भोग्दैछन्। त्यसपछि के भयो भन्नुहोस् त? 63 पछाडि भ्रष्टाचार छैन? कतिवटा मन्त्रीलाई मुद्दा लाग्यो, कतिवटा उच्च तहका मान्छेलाई मुद्दा लाग्यो, कतिवटा राजस्वका मान्छेलाई मुद्दा लाग्यो। भनेपछि यो व्यवस्था के हो? यो लोकतन्त्र होइन, लुटतन्त्र। अब लुटतन्त्रको विरुद्धमा जनता आउने कि नआउने? सिक्किम बन्न तयार, भोलि विदेशीले चाहिँ डडल्नामा लात हानेपछि तपाईँ छोरा नातिले थाहा पाउँछ। त्यसैले म नेपाली जनतालाई के भन्छ, जाग्नुहोस्। अब यी नक्कली काग आए, मयुर बनेर आए, अब उफ्रिन थाले नि, नाच्न थाले। मयुरको नाच र कागको नाच मिल्दैन। प्वाख झर्न थाले अनि कराउन थालो काग, अनि थाहा भयो त्यो त मयुर होइन रहेछ, यो त काग रहेछ। अब कागको समूल नष्ट गर्नुपर्छ। त्यसैले नेपाली जनता जाग्नुहोस्, देश बचाउँ। कहिल्यै परतन्त्र नभएको देश हाम्रै भोटले, हाम्रै हातले भोट हालेका नेताले परतन्त्र बनाए। अब यसको विरुद्धमा आन्दोलन गर्नु भएन भने, यिनीहरूलाई ठेगान लाउनु भएन भने आउँदा सन्ततिले यो पुस्तालाई धिक्कार गर्छ। हामी बेरोजगार भएर यहाँ राजनीति गर्न आएका होइन। यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, यो देश रहेन भने मेरो छोरो वकिल हुन पाउँदैन। चटर्जी र बनर्जीको झोला भोग्नुपर्छ। त्यसैले नेपाली जनतालाई के अनुरोध गर्छु भने जाग्नुहोस्, योभन्दा राम्रो मौका अर्को छैन। यी खुइलिसके, तातेकै बेलामा फलाममा हिर्कायो भने दोब्रिन्छ। अहिले ठिक तातेको छ,
अब दोबार्नुपर्छ भन्ने तपाईँहरूको कुरा आयो,
अब दोबार्नुपर्छ। मे हामी लिएका छौँ, टेस्टेड मान्छे हौँ, 12 बुँदे गरेका छैनौँ, यही देशको हितकै कुरो गरेर र कहिल्यै फेरेका छैनौँ। हामी कमल थापा होइनौँ, हामी चाहिँ प्रचण्ड होइनौँ, बाबुराम होइनौँ र शेरबहादुर पनि होइनौँ। र काङ्ग्रेस र कम्युनिस्टका मान्छेलाई म सुन्छु, तपाईँ प्रजातन्त्रका लागि भोट हाल्नुहुन्छ, भोट पुग्छ भ्रष्टाचारीमा। हामीहरूलाई जिम्मा लाउनुहोस्, हाम्रो तपाईँ माथिल्लो लेयरलाई सब साफ गरिदिन्छौँ हामी, ओभरअल गरिदिन्छौँ। राजनीति गर्नुहोस् न काङ्ग्रेस र कम्युनिस्टका देशसँग न हामी वकालत गरौँला, तपाईँहरू राजनीति गर्नुहोस्। तर तपाईँले माथिल्लो लेयरका काङ्ग्रेसका कार्यकर्ताले माथिल्लो शेरबहादुरलाई कारवाही गर्न सक्नु सक्नुहुन्न, हामी गर्छौँ। त्यसैले तपाईँहरूको सफा काङ्ग्रेस चलाउनुहोस् न, सिद्धान्त हो काङ्ग्रेस, सफा कम्युनिस्ट चलाउनुहोस् न। माधव नेपाल, केपी शर्मा ओली, प्रचण्डलाई तपाईँ काङ्ग्रेस कम्युनिस्टले कारवाही गरेर सक्नुहुन्छ सक्नुहुन्न, हामी गरिदिन्छौँ। त्यहाँ भएका फोहोर साफ गरिदिन्छौँ अनि शुद्ध बनाएर राजनीति गर्नु, हामी वकालत गर्न आउँला।
अनि शुद्ध बनाएर चलाउनुहोस्,
अर्थात् उदाहरण दिउँ, बिग्रेको मोटरसाइकल मिस्त्रीले लगेर बनाउँछ, मिस्त्रीले बनाएपछि चढ्ने त त्यही मालिकले हो नि। हामी मोटरसाइकल बनाइदिन्छौँ, एकदम ओभरअल गरेर चटक्क परेको कुद्ने बनाइदिन्छौँ, चढ्नुहोस् मोटरसाइकल, हामी वकालत गर्न आउँला,
यो बिग्रेको मोटरसाइकल चढेर भिरतिर नजानुहोस् भन्ने तपाईँको कुरा आयो।
भित्र नजानुहोस्। अब बनाऊ ल्याएर यो ग्यारेजमा लैजाउँ।
बालकृष्णजी,
मेरो अनुरोध गराए नेपाली जनताले, अब गर्ने नगर्ने ठिकै छ, सिक्किमै हुन हामी तयार छौँ, भुटानै हुन तयार छौँ, फिजी नै हुन तयार छौँ भने मैले तपाईँ हामी 20 जना मान्छेले बोलेर केही हुनेवाला छैन।
हवस् बालकृष्णजी, समय दिनुभयो।
जाग्नुपर्छ नेपाली जनता यो।
जनता जगाउने अभियान तपाईँहरूको निरन्तर रहोस्। तपाईँहरूको राजनीतिक उद्देश्य, लक्ष्य, दृष्टिकोण ढलमल नगरिकन जुन भन्नुभएको छ त्यस अन्तर्गत अगाडि बढेर राष्ट्रको भविष्य सुनिश्चित गर्ने कुरामा तपाईँहरूलाई सफलता मिलोस्। जे लक्ष्य लिनुभएको छ यसको निरन्तरता र सफलताको तपाईँहरूलाई शुभकामनासँगै समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।